अनुभव गरे। एउटा तिब्बतको चाइनाको बौद्ध लामा आएर जुम्ला जिल्लाको त विकट गाउँमा बौद्ध धर्मको प्रचार गर्न सक्यो, तर हाम्रा गाउँका पण्डित विद्वान गएर त्यहाँ किन हिन्दू संस्कृतिको व्याख्या गर्न सकेन? यस कारणले सचेत छन् भन्दा पनि सचेत हामीले कति गरायौँ भन्दा हामीले केही पनि गरेका छैनौँ। अहिले धर्मका कुरा गर्नेहरू, धर्मका व्याख्या गर्नेहरू मात्रै चेलाचेलीमा र सीमित क्षेत्रमा सीमित छन्। जहाँ पुगेर गर्नुपर्ने त्यो समुदाय, त्यो क्षेत्र अहिले उदाङ्ग छ र विधर्मीहरूले व्यापक आक्रमण गरेको परिस्थिति छ। सिजामा म पुग्दाखेरि एउटा प्रवचन भयो, म त ज्वरो आएको थियो, असाध्यै कष्टसाध्य ज्वरो थियो, मैले बोल्ने परिस्थिति थिएन। तर त्यसै दिन गएर त्यहाँ क्रिस्चियनहरूले व्यापक चाहिँ परिवर्तन गराएका रहेछन् र भोलिपल्ट मैले 11 बजे प्रवचन गरेपछि त्यहाँका जनताले धर्मको महत्त्व बुझेपछि त्यहाँका क्रिस्चियनहरू भागे र त्यहाँ केही न केही त्यहाँका जनतालाई प्रेरणा प्राप्त भएको छ। त्यस्तै हामीले विभिन्न क्षेत्रहरूमा सनातन धर्मको व्यापक रूपमा त्यसको गरिमा, त्यसको उचाइ, त्यसको व्यापकता, त्यसको उदात्त पक्ष, त्यसको उदार पक्ष, त्यसको सहनशीलता र सबैलाई समभाव राख्न सक्ने क्षमता सनातन धर्ममा भएको कुरो हामीले त्यहाँ व्यापक व्याख्या गऱ्यौँ। र यही कुरो जन जनमा हिन्दू धर्मप्रति सचेत गराउनु पर्ने आवश्यकता देखेर पनि मेरो यात्राले यो भूमिका निर्वाह गरिराखेको छ।
हजुर। यहाँको यात्रा क्रममा युवा सहभागिता कस्तो रह्यो अथवा युवा सहभागिता चाहिँ सन्तोषजनक थियो त?
होइन, त्योभन्दा पनि हाम्रो शिक्षा प्रणाली नै धर्मप्रति नै आश्रित छैन।
हजुर।
मसँग कति पछि लागे अघि लागे भन्दा पनि राज्यले यो शासन व्यवस्थामा शिक्षा प्रणालीको जो उचित व्यवस्था गर्नुपर्ने त्यो छैन। पश्चिमा भाषाले ओतप्रोत भएको समाज छ। संस्कृति पश्चिमी सभ्यताले मान्छे उत्ताउलोपनमा सबै लागेको अवस्था छ। यस कारण धर्म संस्कृति र राष्ट्रप्रति अहिले इमान्दारिता समर्पित मान्छे पाइन्न। यस कारणले पनि युवा लागे लागे भन्दा पनि राज्यले युवालाई धर्म संस्कृति राष्ट्र राष्ट्रियताप्रति कति सचेत गराएको छ भन्ने कुरो यो विषय सरकार र राज्यलाई सोध्ने कुरो हो। अहिलेका युवा त सब एक प्रकारको उटपट्याङ प्रवृत्तिमा लागिसकेको परिवेश यहाँहरू सबैलाई थाहा छँदैछ।
युवा पुस्तालाई धर्म संस्कृतिप्रति आकृष्ट गर्न के गर्नु पर्ला? किन उनीहरू पुरातन संस्कार र संस्कृतिप्रति उदासीन देखिन्छन्?
तपाईँले यो सोध्नुभयो सोध्न चाहिँ, तर कुरो के छ भने कुनै पनि पद्धति, कुनै पनि प्रणालीलाई व्यवस्थित गर्नका लागि, निरन्तरता दिनका लागि राज्यकै भूमिका हुनुपर्छ। राज्यको कानुन बनेपछि मान्छे त्यसमा हिँड्न बाध्य हुन्छ। अब अहिले कानुनै छैन, छाडा प्रवृत्ति छ, धर्मनिरपेक्ष छ, तिमीले माने पनि भयो नमाने पनि भयो, खाए पनि भयो, नखाए पनि भयो, घर आए पनि भयो, वन गए पनि भयो भन्ने प्रवृत्ति देशको भइसकेपछि उनीहरू आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाजप्रति पनि समर्पित हुनुहुन्छ पर्छ भन्ने कुरालाई त्यति वास्ता गर्ने वातावरण बन्दैन। त्यस कारणले कोही एकाध सज्जनहरूले बडो गम्भीर भए राष्ट्र राष्ट्रियता धर्म संस्कार संस्कृतिप्रति सोच्ने कुरा अलग हुन्, त्यो मौलिक उनीहरूको सोचाइ हुनसक्छ। तर राज्यले कानुनी व्यवस्थामा आफ्नो धर्म संस्कृति र परम्परालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ भन्ने नीति नबनाउन्जेल कोही युवा सनातन धर्ममा आफ्नो पुरातन संस्कृतिमा फर्किने कुरै छैन।
कञ्चनपुरलाई नै रोज्नुको कारण केही छ कि?
होइन, यो चाहिँ एकदम छ। के छ भने महाकालीमा भारतका यात्रीमा गरेको छ। दिनानुदिन त्यहाँका जनताहरूमा अन्याय अत्याचार छ। दोस्रोको सुदूर पश्चिम भएर त्यो शब्द सुदूर भनेको राम्रै प्रकारले टाढा भन्ने अर्थ हो।
आएका।
दूर त छँदैछ, सुदूर सम्यक प्रकारमा दूर, अत्यन्तै धेरै टाढा भन्ने अर्थ हुन्छ। त्यही कारणले अमेरिका गएर 6 महिना बसेर आउँदा कहाँ गएका थियौ भन्यो भने होइन त्यहाँ छोराले बोलायो अनि 6 महिना अमेरिका बसेर आयो भन्छ। तर म 6 महिना गएर महाकाली बसेको, महाराज कहाँ जानुभयो? महाकाली जानुभयो भन्थ्यो। त सात समुद्र पारेको अमेरिका चाहिँ एक सेकेन्डमा भन्न सक्ने, त हाम्रै देशको महाकाली चाहिँ घन्टौँ लाएर भन्नुभयो ओ महाकाली जानु भन्नु। त्यसले अहिले पनि नेपालीको छातीमा महाकाली प्रवेश गरेको छैन र प्रत्येक 3 करोड नेपालीहरूको हृदयमा महाकाली हृदयभित्र प्रवेश गराउने यात्रा हो। त्यस कारणले मेची र महाकाली जोड्नका लागि नै महाकालीको किनारमा हामी रोजेका छौँ। पहिलो कुरो। दोस्रो कुरो, सुदूरपश्चिममा धेरै महान तीर्थस्थल महाकालीको महिमा छ, पाताल भुवनेश्वरको महिमा छ, उग्रताराको त्यस्तै पुराणमा महिमा छ, त्रिपुरा सुन्दरीको, केदारनाथ नेपालमै छ, रावलाद्री पर्वतमा केदारनाथ 12 ज्योतिर्लिङ्गमध्ये मल्लिकार्जुन नेपालमै, चर्मण्यवती नेपालमै, वैद्यनाथ ज्योतिर्लिङ्ग नेपालमै, खप्तड लेकको पुराणमा महिमा छ, सुरमा सरोवरको पुराणमा महिमा छ, व्यासको तपस्थली दार्चुला भएर प्रश्न लेखेको छ। त्यस्तै गरेर चाहिँ छाया क्षेत्र मुगुमा छाया क्षेत्र छ, त्यसको महिमा पुराणमा छ। बडीमालिका ज्वाला क्षेत्र वैश्वानर दैलेख दोलखा दैलेखमा, यस्ता तमाम कर्णाली नदीको व्याख्या, सेती नदी, भेरी नदीको, शैलेश्वरीको, दिलीपेश्वरको, यी तमाम महत्त्वपूर्ण क्षेत्रहरू त्यहाँ हुँदा पनि राज्यका जनताले थाहा नपाएको हुनाले आम नेपाली जनतालाई सुदूरपश्चिममा पनि महान तीर्थस्थलहरू छन् है, त्यहाँ फर्क है, त्यहाँ आउनुपर्छ है भन्ने उद्देश्यले पनि सुदूरपश्चिमको सुदूरपश्चिमलाई चिनाउने पनि अभियानका लागि त्यो महाकालीकै क्षेत्रमा हामीले निर्माणको सङ्कल्प गरेका हौँ।
अब अलिकति फरक प्रसङ्ग, चतरा धामलाई यहाँले प्राचीन हरिद्वारका रूपमा उजागर गर्नुभयो, के साँच्चै हो त यो?
होइन, झुटो कुरो त भन्नुहुन्छ त महात्माले झुटो कुरो भन्ने, नचाहिँदो कुरो भन्ने त हुँदैन। यत्र यत्र गङ्गा प्रभति तत्र तत्र हरिद्वार नित्यम हरिहर क्षेत्रम विशिष्टम धरणीतले शिवपिण्डेश्वरो विष्णु बराहञ्च नमुञ्च। त साँच्चै होइन, पुराणमा आधारै छ। बरा भनेको विष्णु, विष्णु भनेको हरि, हरिका घरमा जाने ढोका द्वार भयो।
हरिद्वार।
अनि प्राचीन चाहिँ किन भन्दा चाहिँ बरा भगवान चाहिँ धेरै पुरानो अवतार हो। द्वितीयम तुर भवायस्य रसातलगतम महिम उद्धरिष्यानुपादत्त यज्ञ सौकरम बपु। सृष्टिको आदिमा पृथ्वी नै खोज्नका लागि बरा भगवान जानुभयो। अनि उनी बराले पृथ्वी ल्याएर राखिदिएको हुनाले उनीभन्दा त्यो बरा क्षेत्रभन्दा पहिला त कुनै तीर्थै थिएन। पृथ्वी नै ल्याइदिएको बरा भगवान्ले। अनि पृथ्वी ल्याउनु भयो, स्थापना गर्नुभयो, धाम बनाउनु भयो, अनि त्यहाँबाट भित्र पस्नुभयो। अनि स्वयं बरा भगवान जुन ठाउँबाट आफ्नो बरा क्षेत्रमा प्रवेश गर्नुभयो त्यो त हरि भनेको बरा उनी पस्ने ठाउँ हरिद्वार भइगयो। त्यसमा त लाटाले पनि जान्ने कुरा भयो। त्यही यो यथार्थ र शास्त्रीय आधारमै प्राचीन हरिद्वार हो। भारतको हरिद्वार हरिद्वार होइन नि, फेरि त्यसको नाम मायापुरी हो। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती चैव सप्तैते मोक्षदायिका भनेर सप्तपुरीको व्याख्या गर्ने क्रममा हरिद्वारलाई, भारतको हरिद्वारलाई मायापुरी भनेको छ। एउटा यो नाम हो। अर्को हरिद्वारको नाम हो गङ्गाद्वार, अर्को आनन्द तट हो। यी तिनवटा नाम हो हरिद्वार सरिद्वार होइन।
हरिद्वार चाहिँ नेपालकै चतरा धाम।
चतरा धामकै हरिद्वार प्रामाणिक रूपमा।
यहाँले नेपालका नदीहरूको विषयमा विशद व्याख्या गर्नुभएको पाइयो। त्यसो भए भनिदिनुहोस्, नेपालका कुन कुन नदीको पौराणिक कालसँग के कस्तो साइनो जोडिएको छ?
अब यो एकैछिनमा बताएको छैन, एक दिनभरि प्रवचन गर्नुपर्छ।
हजुर, संक्षिप्त रूपमा अलिकति।
तर कुरो के छ भने कोशी नदी कौशिक विश्वामित्रसँग सम्बन्ध जोडिएको नदी हो।
हजुर।
ऋषिवर विश्वामित्र तपस्या गरेर उनको नामबाट कौशिकी नदी रह्यो। र भगवती कौशिकी नाम गरेकी शैर कोशयत्रस्य पार्वत्या निशिताम्बिका कौशिकी ती समस्तेषु ततो लोकेशु, भगवती दुर्गाका अङ्गबाट एउटा नदी बग्यो उनका शरीर कोषबाट, अनि उनलाई कौशिकी भनियो। अर्को महाराज गादीकी छोरी सत्यवती कौशिकी नदीका रूपमा प्रकट हुनुभयो। यस कारणले यिनको सम्बन्ध महाभारतमा, श्रीमद् भागवतमा, वाल्मीकि रामायणमा, देवी भागवतमा, सप्तशती चण्डी आदि विभिन्न ग्रन्थहरूले मुक्त कण्ठले प्रशंसा गरेको कोशीको महिमा। अब शालग्राम क्षेत्र भगवती भगवान नारायणका गण्डस्थलबाट प्रकट भएकी एउटा, र अर्को गण्ड नाम गरेकी ऋषिकी छोरी गण्डकी थिइन्। उनले हिमालयमा गएर तपस्या गरिन् भगवानलाई पुत्र प्राप्ति गर्नका लागि, र उनी गण्डकी नदीका रूपमा परिवर्तित भएर गण्डकी नाम गरेको नदीका रूपमा बग्नुभयो। त्यही भएर पुराणले नदीसु गण्डकी श्रेष्ठ, नदीहरूमा गण्डकी श्रेष्ठ भनेको छ। त्यस्तै भेरी नदीका विषयमा भैरवले कठोर तपस्या गरेर शिवजीबाट आशीर्वाद प्राप्त गरेर भैरवी नदीको उत्पत्ति भएको प्रसङ्ग आउँछ। त्यस सेती नदी पुलह र पुलस्त्य ऋषिले कठोर तपस्या गरेर भगवान शङ्करको अभ्यर्थना गर्नका लागि हिमालयबाट प्रकट गर्नुभयो। परम उपकारी नदी सेती नदीको उद्गम भयो र सेती नदीमा स्नान गरियो भने वैकुण्ठ जाइन्छ भनेको छ। त्यस्तै कर्णाली नदीका विषयमा हिमालयमा कर्णले दिग्विजय गर्दै मुरु, मुरल र हुणा नाम रहेका पर्वतीय राजाहरूलाई परास्त गरेर अली पर्वतमा गएर तपस्या गर्नुभयो। सूर्य प्रसन्न हुनुभयो र हे कर्ण, तिम्रो तपबाट खुसी भए वरदान माग, के माग्छौ भन्दा कर्णले भने, पिताजी हजुर खुसी हुनुहुन्छ भने कैलाश मानसरोवरको जल एउटा भङ्गालो यो अली पर्वतमा ल्याइदिनुहोस्। आफ्ना पुत्र कर्णको इच्छा अभिष्ट पुरा गर्नका लागि सूर्यले मानसरोवरको जल आफ्नो योग बलले सुरुङ खनेर त्यो अली पर्वतमा ल्याइदिनु।
र त्यही जलले कर्णले सूर्यलाई अर्घ दिए। कर्णले आवाहन गरेर अली पर्वतबाट बगेकी हुनाले तिनको नाम कर्णाली नाम रह्यो। यो स्कन्द पुराणमा व्याख्या गरिएको छ। त्यसै चर्मण्यवती नाम रहेकी नदी छन्, चर्मवासा ऋषिको तपस्याबाट प्रकट भएकी। अर्को महाकाली नदी हो, जहाँ भगवान शङ्कर हिमालयमा यक्षराज कुबेरले वर्तमानको दाचुलाको लिपुलेकमा राजसूय यज्ञ गर्नुभयो। त्यो यज्ञ पावन गर्नका लागि शिवजीलाई व्यासजीले गङ्गा अवतरण गर्नका लागि प्रार्थना गर्नुभयो। वेदव्यासजीले गङ्गाजीलाई ओर्लन आग्रह गर्नुभयो, गङ्गाजी ओर्लनु भएन। भगवान शङ्कर अत्यन्तै क्रुद्ध बन्नुभयो। अरे गङ्गे, मैले भनेको नमान्ने। क्रोधावेशमा आएर भगवान शङ्करले आफ्नो हातमा भएको महाकाल स्वरूप धारण गरेर त्रिशूलले जटामा प्रहार गर्नुभयो। महाकाल स्वरूप शिवका जटाबाट पैदा भएकी हुनाले गङ्गाजीको नाम महाकाली रह्यो। महाकाले शिरोद्भूता गङ्गा त्रिपथगामिनी महाकालीति विख्यातं भविष्यति कलौ युगे। गङ्गा स्नानात् दशगुणं फलं प्राप्य तपोधना। महाकाल शिवका जटाबाट प्रकट भएको हुनाले गङ्गाको नाम महाकाली रह्यो। जसले महाकाली नदीमा गएर नुहाउँछ, गङ्गामा स्नान गरेको भन्दा दशगुणा ज्यादा ज्यादा पुण्य प्राप्ति गर्छ भनेर अनि उनै महाकाली उत्पन्न भइन् र यक्षराज कुबेरको यज्ञमा परिक्रमा गर्दै अनि त्यहाँ अगाडि बढ्नुभयो र चर्मण्यवतीमा सङ्गमित हुनुभयो। पञ्चेश्वर तीर्थमा गएर मिल्नुभयो, त्यहाँबाट परशुराम कुण्डमा गएर मिल्नुभयो र सरयू हुँदै गङ्गाजीमा मिलेर, के अरे अयोध्या हुँदै गङ्गाजीमा मिलेर उहाँ गङ्गासागर पुग्नुभयो। यसरी नेपालका सम्पूर्ण नदीहरू शास्त्रमा मुक्त कण्ठले प्रशंसा गरेका शास्त्रीय प्रमाणका आधारमा असाध्यै पावन छन् र यी नदीहरूलाई पनि राष्ट्रव्यापी रूपमा नेपालीले चिन्न आवश्यक थियो। यो कुरा पनि जगद्गुरुको अभियानको एउटा सूत्र हो।
नदी र तीर्थस्थलहरूको सम्बन्ध सनातन धर्ममा के छ?
कुरो के छ भने प्राय गरेर हाम्रा तीर्थस्थलहरू नदीका किनारमा हुन्छन्। तीर्थमा भक्तहरूको निवास हुन्छ अनि भगवानको अभ्यर्चना गर्नका लागि जलको अत्याधिक आवश्यक हुन्छ। फेरि अर्को कुरो के गर्नुहोस् भने जीवनमा असाध्यै ठुलो अपरिहार्य वस्तु जल हो। हामी बिहान उठ्छौँ, शौच गर्न जान्छौँ, हामीलाई जल चाहिन्छ। तर हामी उठ्छौँ, ब्रुस गर्छौँ, हामीलाई दत्तिउन गर्छौँ, जल चाहिन्छ। हामी कुल्ला गर्छौँ, जल चाहिन्छ। हामी टोयलेट जान्छौँ, जल चाहिन्छ। हामी स्नान गर्छौँ, जल चाहिन्छ। हामी नुहाइधुवाइ गर्छौँ, जल चाहिन्छ। हामीलाई चिया खानु पर्यो, जल चाहिन्छ। हामीलाई भोजन सब्जी बनाउन जल चाहिन्छ। हामीलाई खाएपछि हात धुन जल चाहिन्छ। भाँडा बर्तन माझ्न जल चाहिन्छ। त्यस पछाडि फेरि केही खानु पर्यो, जल चाहिन्छ। त्यसलाई बेलुका सेवा गर्नु पर्यो, जल चाहिन्छ। अर्थात् पुरा जीवनका प्रत्येक क्षण क्षणमा मानवलाई जल बिना कुनै काम सम्भव छैन। जीवन, जललाई जीवन भनेको छ। यस कारणले जहाँ जल छ त्यहाँ उर्वरा भूमि हुन्छ, जहाँ जल छ त्यहाँ जीवन बाँच्ने पद्धति हुन्छ, जहाँ जल छ त्यहाँ मान्छेको सभ्यता हुन्छ। त्यस कारणले जल र जीवनसँग असाध्यै ठुलो सम्बन्ध जोडिएको हुनाले हाम्रा प्राय तीर्थस्थलहरू नदीका किनारमा, जलको नजिकै। अहिले हेरौँ, पशुपति बागमतीको किनारमा, ऋषि क्षेत्र गण्डकीको किनारमा, मुक्ति क्षेत्र गण्डकीको किनारमा, बराह क्षेत्र कोशीको किनारमा, जनकपुर कमा नदीको किनारमा, ल हेर्नुहोस् शैलेश्वरी सेती नदीको किनारमा, जति पनि हाम्रा तीर्थस्थलहरू ती सबै त्रिवेणीधाम गण्डकी नारायणको किनारमा, देवघाट गण्डकीको किनारमा। यस कारणले प्राय गएर जलसँग जीवन जोडिएको हुनाले हाम्रा सनातन पद्धतिमा प्राय गएर नदीका किनारमा तीर्थस्थलहरू निर्माण गर्ने पद्धति प्राचीन कालदेखि बसेको छ।
अब फेरि एउटा फरक प्रसङ्ग, छुवाछुत र बलि प्रथालाई लिएर सनातन धर्ममाथि विभिन्न कोणबाट आक्रमण भइरहेको छ। यस सम्बन्धमा यहाँको भनाइ के छ?
हाम्रो सनातन धर्ममा छुवाछुत भन्ने कुरो पनि छ र म त देखेको छैन। आजकलका नेताहरूले, राजनीति गर्नेहरूले एक प्रकारको हुइया फैलाएको हुनसक्छ, तर हाम्रो सनातन धर्ममा त जुन सनातन धर्मले कुकुरलाई पनि ईश्वर मानेको छ, जुन सनातन धर्मले सुँगुरलाई पनि भगवान भनेको छ। खुदै बराह क्षेत्र धाममा म बस्छु, बराह भनेको सुँगुर हो, सुँगुरको क्षेत्रमा म बस्छु। हाम्रो सनातन धर्ममा कुकुरलाई पनि पूजा गर्छ, हाम्रो गाई गोरुलाई पनि भगवान भनेर पूजा गर्छ, साँप र बाघलाई पनि पूजा गर्छ, यहाँसम्म मुसोलाई पनि पूजा गर्छ, यहाँसम्म ढुङ्गालाई पनि ईश्वर भनेर पूजा।